नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने वृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। वृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 सालको वार्षिक राशिफल के कस्तो रहेको छ त, त्यो पनि विस्तृत रूपमा ग्रहहरूले तपाईहरुलाई के फल प्रदान गर्दैछन्। अब वृश्चिक राशि हुने जनहरू 2082 सालको सुरुवाती सँगसँगै शनि ग्रहको अडैया दशाबाट मुक्त हुँदैछन्। शनि ग्रहको अडैया दशाबाट मुक्त भए सँगसँगै जीवनमा के कस्ता कुराहरूको चाहिँ फल प्राप्ति हुन्छ, उन्नति प्रगतिहरू के रहेको छ, व्यापार व्यवसायको क्षेत्र कस्तो रहला, विद्यार्थीहरूका लागि कस्तो रहला, पठन पाठनको क्षेत्र हैन, जागिरी जनका लागि कस्तो रहला, वैदेशिक यात्रा, वैदेशिक व्यापार, वैदेशिक रोजगार कस्तो रहला, त्यस्तै गरेर प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध कस्तो रहला, विभिन्न किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव कस्तो रहला, नयाँ घर, जग्गा जमिन, सवारी साधन लिनको लागि कस्तो रहला, यी सबै विषयमा हामीहरू आज पुरै चर्चा परिचर्चा गर्नेछौँ। तपाईले हाम्रो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला। वृश्चिक राशि वृश्चिक लग्नको आधारमा तपाईहरुलाई हामीहरू प्रेडिक्सन भविष्यवाणी गर्दैछौँ र तपाईहरुको वृश्चिक राशि वृश्चिक लग्न भएका महानुभावहरूले त यो भिडियो हेर्न सक्नुहुन्छ नै। त्योभन्दा अतिरिक्त जसको नामको पहिलो अक्षर तो, न, ना, नि, नु, ने, नो, य, या, इ, यु यी अक्षरबाट तपाईको यदि नाम सुरु हुन्छ भने तपाईहरुले पनि यो वृश्चिक राशिको राशिफल सुन्न सक्नुहुनेछ, 2082 को लागि योजना बनाउन सक्नुहुनेछ। हजुरहरूको अगाडि एउटा कुण्डली मैले प्रस्तुत गरेको छु, यसैको आधारमा तपाईहरुले 2082 सालको राशिफल मैले तपाईहरुलाई बताउँदैछु। यो कुण्डली राम्रोसँग हेर्नुहोला, जहाँ 8 अङ्क लेखिएको छ त्यहाँनिर च भनेर लेखिएको छ, यो भनेको चन्द्रमा हो। तपाईको वृश्चिक राशि भएको कारणले 8 अङ्कमा चन्द्रमा हुन्छ। अब वृश्चिक राशि लग्नबाट यहाँनिर सप्तम भावमा बृहस्पति ग्रह रहन्छ वर्षको सुरुवाती अवस्थामा, तर वैशाख 31 गतेबाट बृहस्पतिले राशि परिवर्तन गरेर वृष राशिबाट मिथुन राशिमा प्रवेश गरे सँगसँगै वृश्चिक राशिका लागि भने बृहस्पतिको गोचर अष्टम भावमा हुनेछ। त्यसैले यहाँनिर अष्टम भावमा बृहस्पतिको गोचर छ भने पञ्चम भावमा मीन राशिमा वर्षको सुरुवातीबाटै यहाँनिर शनि ग्रहको गोचर हुनेछ, जहाँनिर पहिलादेखि नै राहु रहेको छ। शनि र राहुको युति करिब 1 महिना जति हुनेछ, किनकि जेठ 4 गतेबाट राहु र केतुले पनि राशि परिवर्तन गर्नेछन्। जुन पञ्चम भावमा मीन राशिमा रहेको राहु ग्रह राशि परिवर्तन गरेर उल्टो गतिमा चतुर्थ भावमा कुम्भ राशिमा आउनेछ भने यतापट्टि लाभश स्थानमा रहेको केतु ग्रह उल्टो गतिमा चाहिँ दशम स्थानमा सिंह राशिमा आउनेछ। ग्रहहरूको स्थितिका कुरा गर्नु पर्दाखेरि अब सबभन्दा मेन कुरा वर्षको सुरुवाती अवस्थाको विषयमा चर्चा गरौँ। वर्षको सुरुवाती अवस्था वैशाख महिना भने यहाँनिर वृश्चिक राशिका लागि निकै राम्रो भएर जाने देखिएको छ। किन? किनकि वृश्चिक राशिका लागि वैशाख महिनामा सूर्य ग्रह उच्च हुन्छ, त्यो पनि षष्ठम भावमा ऋण रोग शत्रुको भावमा सूर्य ग्रह उच्च हुँदैछ। त्यसले गर्दाखेरि यहाँनिर वृश्चिक राशिको शनि ग्रहको अढाई दशा शान्ति सँगसँगै यो सूर्य ग्रहले तपाईँको एक किसिमको हाइट बढाउनेछ। हाइट बढाउनेछ भन्नेको मतलब हरेक क्षेत्रमा तपाईँको चाहिँ स्तरोन्नति हुनेछ, तपाईँको चाहिँ हरेक क्षेत्रमा चाहिँ तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका काम, नबनेका कामहरू तपाईले चाहिँ वैशाख महिनामा सम्पन्न गर्न सक्नुहुनेछ। कुनै नयाँ ठाउँमा, विशेष ठाउँमा तपाईले चाहिँ लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईका इच्छा आकांक्षाहरू वैशाख महिनामा पूर्ण हुनेछन्। कुनै शुभ समाचारहरू तपाईहरूले सुन्न सक्नुहुनेछ। शुभ समाचार सुन्न पाइने समय वैशाख महिना तपाईहरूका लागि चाहिँ रहेको छ। शुभ समाचार सुन्न पाइनेछ। त्यस्तै गरेर शुभ समाचार मात्र होइन, यसले एउटा पद प्रतिष्ठा तपाईलाई दिनेछ। कुनै एउटा सामाजिक क्षेत्रमा अथवा कुनै एउटा ठाउँमा जहाँ तपाईले काम गर्नुहुन्छ त्यो ठाउँमा तपाईलाई एउटा उत्तरदायित्व को रूपमा चाहिँ उत्तरदायित्व चाहिँ तपाईले निर्वहन गर्नुपर्ने कुरा पनि तपाईहरूका लागि देखिन्छ। यो निकै राम्रो पक्ष हो तपाईहरूका लागि। सूर्यग्रह उच्च भए सँगसँगै तपाईको शत्रु, वाद विवाद, मुद्दा मामला जस्ता कुराहरू नाश हुनेछन्।
शत्रुमाथि विजय प्राप्त गर्न सक्ने, आर्थिक स्थितिलाई अझै स्तरोन्नति गर्दै जाने, आफूले गरेको कामलाई अझै स्तरोन्नति गर्दै जाने खालको समय हो। र वैशाख महिना तपाईका लागि यस्तो खालको समय हो जहाँ आफूभन्दा ठूला अग्रज व्यक्तिहरूले तपाईलाई चाहिँ सहयोग गर्नेछन्, तपाईको कार्यको चाहिँ प्रशंसा गर्नेछन्। वैशाख महिना राम्रो छ। अर्को तवरबाट हेर्दा सप्तम भावमा जब वैशाख 31 गतेबाट मात्रै मिथुन राशिमा अष्टम भावमा जाने बृहस्पति, त्यसभन्दा पहिला सप्तम भावमा रहिरहँदाखेरि यसले पनि राम्रो शुभफल प्रदान गर्छ। र अब बृहस्पति ग्रह अष्टम भावमा गइसके पछाडि केही न केही कुराहरूको हानि नोक्सानी हुन सक्छ। वृश्चिक राशिका लागि बृहस्पति अष्टम भावमा जानु भनेको पैतृक सम्पत्तिसँग सम्बन्धित केही समस्याहरू रहिरहन सक्छ। 2082 सालमा आफ्नो पैतृक सम्पत्तिसँग सम्बन्धित तपाईले जे गरिरहनु भएको छ त्यसमा केही समस्या नहोला भन्न सकिन्न। समस्याहरू उब्जिन सक्छन्, समस्याहरूले तपाईलाई सताउन सक्छन् भन्ने खालको समय हो। त्यो मामलामा भने तपाईहरू आफै सतर्क रहेर आफै ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। सबभन्दा राम्रो पक्ष त यहाँनिर तपाईहरुका लागि केतु ग्रह दशममा आएको छ। अन्य ग्रहहरू शनि ग्रह पनि तपाईको लागि त्यति अनुकूल छैन, राहु ग्रह चतुर्थ भावमा छ त्यो पनि अनुकूल छैन, बृहस्पति पनि अनुकूल छैन। मात्र एउटा केतु ग्रह तपाईका लागि 2082 सालमा अनुकूल छ। शनि ग्रहको अढाई दशाबाट मुक्त भए पनि शनि ग्रह पञ्चममा छ, त्यसलाई पनि त्यति राम्रो मानिँदैन। राहु चतुर्थमा हुनाले तपाईको आफ्नो स्वास्थ्यमा समस्या दिन सक्ने, माताको स्वास्थ्यमा, सन्तानको स्वास्थ्यमा चाहिँ समस्या दिन सक्ने खालको समय देखिन्छ। त्यसले गर्दाखेरि अलिकति 2082 सालमा वृश्चिक राशि शनि ग्रहको अढैया दशाबाट मुक्त हुँदै गर्दाखेरि शनि ग्रहको अढैया दशाबाट मुक्त भए सँगसँगै तपाईले चाहिँ आर्थिक क्षेत्रमा उन्नति गर्न सक्नुहुनेछ, आर्थिक क्षेत्रमा तपाई मजबुत रहन सक्नुहुनेछ, सामाजिक रूपमा पनि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ, सामाजिक कार्यहरूमा तपाईको चाहिँ एउटा वर्चस्व रहनेछ, मान सम्मान प्रतिष्ठा तपाईको चाहिँ वृद्धि भएर जानेछ। मैले अघि पनि भने मान्यजनबाट सहयोग प्राप्त हुनेछ भनेर भने यो त देखिन्छ तपाईका लागि यो अवस्था निकै राम्रो अवस्था छ तपाईहरूका लागि। यो विषयले हेर्दाखेरि राम्रो छ। केही ग्रहहरू जस्तै सूर्य ग्रह, केतु ग्रह केही सुरुवाती अवस्थाबाटै अनुकूल भएको कारणले गर्दाखेरि तपाईले आर्थिक रूपमा उन्नति प्रगति गरे पनि अब शनि ग्रह, राहु ग्रह, बृहस्पति ग्रह नै तपाईको अनुकूल नभइदिएको कारणले गर्दाखेरि 2082 साल पनि त्यति राम्रो देखिँदैन। तपाईका कामहरू चाहिँ अधुरै रहन सक्छन्। जेठबाट अगाडिको समय त्यति राम्रो देखिँदैन। तपाईको कारणले गर्दाखेरि त्योभन्दा पहिला नै यो शनि, राहु र बृहस्पतिको आराधना गर्ने, यी ग्रहसँग सम्बन्धित चिजको दान गरिदिने र स्वस्ति शान्ति पूजापाठ लगाउने, समय समयमा तपाईले चाहिँ स्वस्ति शान्ति गर्ने, भगवान नारायणको, भगवान शिवजीको पूजापाठ, मन्त्र जप गर्ने गर्नुभयो भने यसले तपाईहरूलाई एकदम राम्रो हुनेछ। बंगलामुखी माताको दर्शन, भैरवको दर्शन, सङ्कटाको दर्शन गर्न सक्नुहुन्छ तपाईहरूले, यो चाहिँ गर्नुपर्ने देखिन्छ। अब वृश्चिक राशि हुने महानुभावहरूका लागि सबभन्दा मेन त के छ भन्दाखेरि मैले अघि भन्दै थिएँ केतु ग्रह कर्मस्थानमा बसिदिएको छ। एउटा केतु ग्रह तपाईका लागि शुभ छ, किनकि गोचरमा दशम भावमा रहेको केतु ग्रहलाई राम्रो भनिन्छ हैन। अब यहाँनिर दशमको केतुले तपाईको चाहिँ जे जे भए पनि अब सफलता नमिल्ला, केही ढिलो होला, त्यो अलग कुरा हो हैन। तर पनि तपाई एउटा चाहिँ नयाँ कामको चाहिँ खोजीमा हिँडिरहनु भएको हुन्छ, नयाँ प्रतिभाको खोजीमा तपाई लागिरहनु भएको हुन्छ, नयाँ जागिर, नयाँ ठाउँको खोजीमा तपाई हुनुहुन्छ र नयाँ कार्य तपाईको चाहिँ सिद्ध हुन सक्छ। कार्यमा केही झन्झट आए तापनि तपाईले चाहिँ कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। अझै मेहनतका साथ तपाईलाई अगाडि बढ्न सक्ने, अझै मेहनती चाहिँ केतु ग्रहले तपाईहरूलाई गराउन सक्ने देखिन्छ। तर धेरै ग्रहहरू अशुफल भएका कारणले गर्दाखेरि तपाईको अलिकति आर्थिक उन्नतिका विषयहरूलाई त्यस्तै गरेर सञ्चितको, अब पैसा त कमाउनु भयो, त्यसलाई पैसा कमाएर मात्र हुँदैन, पैसालाई बचत गर्न सकियो भने न पो कमाएको धन देखिन्छ। अब पैसा कमाउनु त महिनाको 1 लाख कमाउँछ, 95,000 खर्च छ भने त्यसले 1 लाख कमाएको के काम लाग्यो हैन। बरु चाहिँ 5,000 कमाएर 4,500 बचत छ भने त्यो पो चाहिँ धन कमाएको हुन्छ हैन। तपाईँको कारणले तपाईँको चाहिँ कस्तो देखिन्छ भन्दाखेरि 2082 सालमा खर्चमा चाहिँ अलिकति वृद्धि हुन सक्ने योगहरू बनिराखेका छन् र अलिकति आलस्यताको चाहिँ वृद्धि हुन सक्छ, जसले गर्दाखेरि पठन पाठनमा चाहिँ रोकावट ल्याउन सक्छ, बाधा ल्याउन सक्छ। जस्तै अब उच्च शिक्षाको लागि वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने त्यसमा पनि केही विघ्न बाधाहरू रहिरहन सक्छन् भन्ने किसिमको देखिन्छ। परिवारका स्वास्थ्य परिवारका सदस्यहरूको चाहिँ स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्ने, मैले अघि पनि भने माताको स्वास्थ्यमा, सन्तानको स्वास्थ्यमा अलिकति समस्याहरू देखा पर्न सक्छन्, जसले गर्दाखेरि अनावश्यक ठुलो रूपमा चाहिँ धन खर्चहरू हुन सक्ने योगहरू तपाईहरुका लागि बनेको छ। त्यस्तै गरेर अब एकापट्टिबाट त्यो देखिए पनि वंशवृद्धिको योग पनि तपाईहरुका लागि 2082 सालमा बनेको छ। भनेको नयाँ सन्तानको आगमन हुन्छ, पुत्र सन्तानको आगमन हुन्छ भनेर देखिएको छ। अरू कुराहरूमा जे जे ग्रहहरू नराम्रो भए तापनि जागिरको मामलामा, व्यापार व्यवसायको मामलामा भने तपाईहरुले लाभ लिन सक्ने समय, सक्ने महिना को रूपमा चाहिँ तपाईहरुका लागि रहन सक्छ। अब आर्थिक दृष्टिकोणले हेर्ने हो भने 2082 सालको वैशाख महिना तपाईहरुका लागि निकै राम्रो देखिएको छ। भदौ महिना, असोज महिना र माघ महिना आर्थिक रूपमा चाहिँ तपाईहरु धेरै अगाडि बढ्न सक्ने समय देखिएको छ। अब अर्को कुरा चाहिँ के छ त भन्नुहुन्छ भन्दाखेरि अलिकति ख्याल गर्नुपर्ने कुरा, शैक्षिक क्षेत्रमा रहेका विद्यार्थी भाइ बहिनीहरू जसको चाहिँ परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू छ, उहाँहरूले चाहिँ अलि बढी मेहनत गरेर अगाडि बढ्नुपर्छ। अलि कडा मेहनतका साथ अगाडि बढ्ने हो भने पक्कै पनि सफलता मिल्न सक्छ। अब 2082 सालमा कता न कता गलामा, घाँटीमा, दाँतमा केही समस्याहरू हुन सक्ने देखिन्छ। पुनर्निर्माणको कार्यमा चाहिँ तपाईको खर्च वृद्धि हुन सक्छ, डेकोरेसनको कार्यमा खर्च वृद्धि हुन सक्छ भन्ने समय पनि हो। र अर्को कुरा न्यायिक कार्यमा अलिकति बढी दौडधुप हुन सक्छ। भनेको मुद्दा मामलाका विषयहरूले तपाईलाई सताएको छ, त्यही विषयमा चाहिँ एउटा किनारा लगाऊ भन्दै गर्दाखेरि अलिकति त्यसमा चाहिँ दौडधुप बढी हुन सक्छ, समयमा न्याय नमिल्न सक्छ भन्ने देखिन्छ। वर्षको मध्य अवधिसम्म त वैदेशिक यात्राको लागि राम्रो देखिन्छ, तर वर्षको मध्य अवधि पछाडि चाहिँ वैदेशिक यात्रामा पनि, वैदेशिक कार्यहरूमा पनि, वैदेशिक रोजगारमा पनि केही बाधा व्यवधानहरू चाहिँ आउन सक्ने देखिन्छ। तर उत्तरार्ध माघ पछाडि भने तपाईको चाहिँ वैदेशिक यात्रामा पनि सफलता मिल्ने, रोकिएका कामहरू बन्ने योग देखिएको छ। अब यहाँनिर वृश्चिक राशिका लागि 2082 सालमा स्थानान्तरणको योग बनेको छ। तपाई कि त बसेको ठाउँ चेन्ज गर्नुहुन्छ, कि त गरिरहेको आफूले काम आफ्नो व्यवसायलाई चेन्ज गर्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। अब बृहस्पति, राहु, शनिको शान्तिको लागि भैरव, शिव, विष्णुको चाहिँ आराधना गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। ग्रह दशा सबैका राम्रा कसैका पनि हुँदैनन्, सबैलाई केही न केही नराम्रो, केही न केही राम्रो मिलिरहेको हुन्छ। त्यो भएको कारणले नआत्तिकन एकदम धैर्य भएर तपाईहरु अगाडि बढ्नुहोला, पक्कै पनि राम्रो हुनेछ। अब वृश्चिक राशिका लागि मैले चर्चा गर्दै गर्दाखेरि वृश्चिक राशिका लागि कुन महिना कस्तो रहेको छ त यो विषयमा चर्चा गरौँ। अब वृश्चिक राशिका लागि वैशाख महिनाको हामीहरू चर्चा गरौँ। वैशाख महिना तपाईहरुका लागि लाभदायी हुन्छ भनेर मैले भनिसकेँ। यात्राबाट पनि लाभ मिल्ने खालको समय हो, आफन्तबाट लाभ मिल्ने खालको समय हो, ससुराली, मावली, माइती पक्षबाट लाभ मिल्ने खालको समय हो। तर अनावश्यक खर्चमा पनि वृद्धि हुन्छ, अनावश्यक यात्रा हुन सक्छ, त्यसैले यात्रा गर्दाखेरि विचार चाहिँ पुर्याउनुपर्छ। अब जेठ महिनाको समय चाहिँ स्थान परिवर्तनको योग छ, तपाईको कार्य परिवर्तनको योग छ। बसेको ठाउँ पनि चेन्जिङ हुन सक्छ अथवा गरिरहेको काम पनि चेन्ज हुन सक्छ भन्ने खालको समय छ। सँगसँगै काम चेन्ज भए पनि कार्योन्नति, पहिला गरेको कामभन्दा अझ बेस्ट काम तपाईले पहिला गरेको जागिरभन्दा अझ बेस्ट जागिर तपाईले प्राप्त गर्न सक्नुहुन्छ भन्ने कार्योन्नतिको योग पनि तपाईहरुका लागि यहाँनिर जेठ महिनामा बन्न गएको छ। त्यस्तै गरेर अरू विषयमा हामीहरू चर्चा गर्ने हो भने यात्राबाट पनि लाभ हुने योग जेठ महिनामा तपाईहरुका लागि रहन्छ भने असार महिना, अब असार महिना भने अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। मानसिक रूपमा अशान्तिहरू बढ्न सक्छ, खर्चमा वृद्धि हुन सक्छ, मनमा भय हुन सक्छ र यात्रामा हानि नोक्सानी हुन सक्ने महिना असार महिना देखिएको छ। असार महिनामा अलिकति ख्याल गर्नुहोला। श्रावण महिना यानि कि साउन महिना आर्थिक दृष्टिकोणले लाभदायी देखिएको छ। श्रावण महिना पराक्रममा वृद्धि हुनेछ, जोस जागर बढ्नेछ, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ, शत्रु वैरी नाश भएर जाने महिना साउन महिना देखिएको छ भने भदौ महिना, अब भदौ महिनाको विषयमा चर्चा गर्नु पर्दाखेरि भदौ महिनामा कता न कति कता अर्थ हानिको कुराहरू पनि देखिएको छ। भदौ महिनामा कता न कता तपाईलाई अर्थ हानिको योग पनि देखिएको छ भने फेरि एकापट्टिबाट चाहिँ मान सम्मान बढ्ने र रोकिएको फसेको पैसा प्राप्त हुन सक्ने पनि देखिएको छ भदौ महिना भने। असोज महिना, अब असोज महिनाको विषयमा कुरा गर्ने हो भने असोज महिनामा आफूले गरेको कामको चाहिँ जस प्राप्ति हुन्छ। आफूले पहिला पहिला गरेका कामहरूको चाहिँ मान सम्मान, अवार्ड, पुरस्कारहरू सेवासी प्राप्त गर्न सकिन्छ। असोज महिनामा यात्रा हुन सक्छ। यात्रा तपाईको आरामदायी लाभदायी हुने देखिएको छ। असोज महिना त्यति मात्रै होइन, आफूभन्दा उच्च व्यक्तिहरूले तपाईलाई सहयोग गर्नेछन् भने अलिकति कता न कता शत्रु बाधा भने रहिरहन सक्नेछ। अब कार्तिक महिनामा तपाईहरुले शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ, आर्थिक रूपमा लाभ मिल्न सक्नेछ भनिएको छ भने मंसिर महिनामा यात्राबाट लाभ हुने देखिन्छ, तर साथीभाइ इष्टमित्रहरूसँग भने वाद विवाद हुन सक्छ, त्यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। अब पुस महिनाको विषयमा चर्चा गर्ने भने पुस महिना वृश्चिक राशिका लागि निकै राम्रो देखिन्छ। विभिन्न तवरबाट तपाईले चाहिँ आर्थिक क्षेत्रलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ, आय आम्दानीका स्रोतहरू बढ्नेछन्, विजय प्राप्त गर्न सक्नुहुनेछ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ, मान सम्मानमा तपाईको वृद्धि भएर जाने महिना तपाईहरुका लागि पुस महिना रहेको छ भने माघ महिनामा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा केही पीडाहरू रहिरहन सक्छन्, आफन्तजन कुटुम्बजनमा विवादहरू हुन सक्छ माघमा भनेर देखिन्छ। त्यसले गर्दाखेरि त्यो कुरामा ख्याल गर्नुहोला। अलिकति मार्गनिर्देशनको चाहिँ तपाईलाई खाँचो पर्ने देखिन्छ माघ महिनामा। अब फाल्गुन महिना तपाईको लागि निकै राम्रो छ। मान प्रतिष्ठा इज्जत बढेर जानेछ, आर्थिक रूपमा चाहिँ लाभ हुनेछ, व्यावसायिक क्षेत्रमा चाहिँ तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने महिना तपाईहरुका लागि फाल्गुन महिना हो भने चैत्र महिना 2082 सालको चैत्र महिना तपाईहरुका लागि एकापट्टि विजय आर्थिक लाभ हुने देखिन्छ भने अर्कोपट्टि चाहिँ शरीरमा पीडा केही बाधाहरू पनि रहिरहन सक्ने र अनावश्यक खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ चैत्र महिना। अब मैले तपाईहरुलाई वृश्चिक राशिका लागि 2082 सालको वार्षिक राशिफल चर्चा गरेँ। अब मैले कति अङ्क शुभ छ यो विषयमा चर्चा गर्छु। वृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 सालमा 8 अङ्क शुभ रहनेछ, सेतो रङ शुभ रहनेछ। त्यस्तै गरेर पश्चिम दिशा तपाईहरुका लागि चाहिँ शुभ रहने देखिन्छ। पश्चिम दिशा तपाईहरुका लागि शुभ रहनेछ। इष्ट देवताको रूपमा नारायण, शिव, विष्णु, बंगलामुखी माताको आराधना गरेर अगाडि बढ्नुभयो भने धेरै धेरै तपाईहरुलाई चाहिँ राम्रो हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल हामीहरूले चर्चा गरिरहेका छौँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। र यदि हजुरहरू मलाई भेट्न चाहनुहुन्छ, आफ्नो व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, केटाकेटीको कुण्डली विवाहको लागि म्याचिङ गराउन चाहनुहुन्छ, कुनै पनि किसिमका दोष शान्तिहरू गर्न चाहनुहुन्छ, पितृदोष शान्ति, कालसर्प दोष शान्ति, ग्रह दोष शान्ति, हैन, विवाहका दोष शान्तिहरू गराउन चाहनुहुन्छ, कुनै पनि धार्मिक अनुष्ठान गर्न चाहनुहुन्छ भने सम्भव हुन्छ भने सम्भव हुने जनले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर जिल्लाबाट हुनुहुन्छ, विदेशको भूमिबाट हुनुहुन्छ भने फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। त्यहाँनिर जोडिएर तपाईहरुले घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। सँगै तपाईहरुले कुनै पनि विषयमा वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ, जस्तै जग्गा किन्दै हुनुहुन्छ, त्यो जग्गा कस्तो छ, घर बनाउनु भएको छ, घर बनाउँदै हुनुहुन्छ, त्यो कस्तो किसिमले चाहिँ वास्तु परामर्श लिनुपर्छ, अनि गएर चाहिँ अफिस, व्यवसाय गर्ने ठाउँ, आफ्नो चाहिँ कार्यालयमा चाहिँ वास्तु भिजिट गराउन चाहनुहुन्छ भने पनि त्यसको लागि पनि तपाईले इन्भाइट गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो मेरो रहेको छ भन्ने जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै अर्को धनु राशिको भिडियोमा भेटिने बाचा गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः।